जय मसीह सबैलाई। हुन्छ, हामी प्रेरितको पुस्तक यो कक्षा हामी सुरु गर्न गइरहेका छौँ। अनि त्यसमा चाहिँ हाम्रो पास्टर सिमन र म आफै हरेक शनिबार 12:20 देखि हामी पढाउनेछौँ। तपाईँहरू सबैलाई स्वागत छ यस कक्षामा। हुन्छ, यो कक्षाको निम्ति हामी प्रार्थना गर्नेछौँ है त। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ दयालु, कृपालु, सामर्थ्य, प्रतापी हामीहरूका जीवित परमेश्वर, जसले हरेक समय हामीलाई सहायता, अनुग्रह, आशिष गर्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी तपाईँ परमेश्वरको अझ त्यो सोचको निम्ति हामी प्रार्थना गर्छौँ। यो कक्षालाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। तपाईँको स्वर्गीय सोचले प्रभु हामीलाई भर्नुहोस्। अनि यो कक्षाको अवधि अनि सम्पूर्ण यो कक्षाहरू जति हुनेछन् प्रभु, ती सबै कक्षाहरूमा प्रभु मलाई, पास्टर सिमन अनि सम्पूर्ण प्रभु तपाईँको दास छोराछोरीहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। तपाईँको प्रिय छोराछोरीहरूलाई प्रभु तपाईँको स्वर्गीय ज्ञान बुद्धिले प्रभु भर्नुहोस्, सहायता आशिष गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ सम्पूर्ण कुराको लागि। हामी हजुरलाई धन्यवाद दिँदै हामी आशिष माग्छौँ तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो चाहिँ जम्मा 3 क्रेडिटको हुनेछ भनेर हामीले सल्लाह गरेका छौँ। 3 क्रेडिट। अनि शिक्षक पास्टर सिमन र म आफै। अनि समय हरेक 12:20 देखि 1:20सम्म। त्यस पछाडि जम्मा कक्षाहरू चाहिँ लगभग 27 देखि 30वटा कक्षाहरू हुनेछन्। अनि यो परिचयको विषयमा म बताउँदैछु तपाईँहरूलाई, क्लासको केही फर्मालिटीको विषयमा। अनि यस कक्षामा तपाईँहरू जम्मा 4 चोटि मात्रै अनुपस्थित हुने अनुमति छ, चारवटा है, चारवटा मात्रै। अनि सकेसम्म तपाईँहरूलाई हामी उत्साह गर्छौँ कि कुनै पनि कक्षा स्किप नगर्नुहोस्, कुनै पनि कक्षा तपाईँहरूले नछुटाउनु होला। यदि इनकेस छुटाइहाल्नु भए तापनि यो चाहिँ अब रेकर्ड भइरहेको छ र त्यहाँ हाम्रो माउन्टेन लाइफ बाइबल कलेजमा त्यहाँनिर अपलोड हुनेछ। तपाईँहरूले त्यसमा होइन क्याचअप गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले सम्पूर्ण यो गृह कार्य चाहिँ A4 size पेपरमा लेख्नुपर्ने हुन्छ। अनि यसको निम्ति हामी सिफारिस गर्छौँ। र गृह कार्य चाहिँ के हुन्छ भन्दाखेरिमा कक्षामा पढाएका मुख्य कुराहरू चाहिँ तपाईँहरूले लेखेर ल्याउनु पर्ने हुन्छ है। कक्षामा पढाएको चाहिँ मुख्य मुख्य कुराहरू तपाईँहरूले लेखेर ल्याउनु पर्ने हुन्छ। अनि आफ्नो पुरा नाम लेख्न नछुटाउनु होला। अनि प्रेरितको पुस्तकको परिचयलाई हामी हेर्ने छौँ। प्रेरितहरूका काम भन्ने पुस्तक हो यो चाहिँ। अनि यो चाहिँ डाक्टर लुकाले लेखेको हामी पाउँछौँ। अनि यस पुस्तकमा लुकाले विशेष गरी येशूको चेला पत्रुस र पावल प्रेरितको कामहरूको बारेमा यहाँनिर लुकाले लेखेको हामी पाउँछौँ। येशूको चेला पत्रुस र पावल प्रेरितको कामहरूको बारेमा यहाँनिर पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्राहरूको विषयमा हामी पढ्न पाउँछौँ, हेर्न पाउनेछौँ। अनि उनले यो पुस्तक इस्वी सम्वत 65देखि 60देखि 65को बिचमा यो लेखेको हुनुपर्छ। र यो प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि हामीले सन्दर्भलाई एकदमै बुझ्न जरुरी छ। अनि सन्दर्भ चाहिँ के हो भन्दाखेरिमा नयाँ करारको समयमा रोम संसारको सबैभन्दा महत्त्वपूर्ण सहर थियो। त्यस बेला रोममा धेरैजना प्रमुख मानिसहरू हामी पाउँछौँ। अनि प्रमुख मानिसहरूले चाहिँ यो क्रिस्चियन धर्म है, उनीहरूको बुझाइअनुसार यो क्रिस्चियन धर्म कस्तो धर्म हो, अनि यो कहाँबाट निस्क्यो, अनि यो सोध्दै थिए। र येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँको सुसमाचार यरूशलेमबाट, हेर्नुहोस् है त, यरूशलेमबाट रोमसम्म कसरी फैलियो अथवा कसरी पुग्यो भन्ने विषय यहाँ डाक्टर लुकाले एकदमै स्पष्ट रूपमा लेखेका पाउँछ हैन। यरूशलेमदेखि चाहिँ रोमको है त्यो ठाउँसम्म चाहिँ कसरी फैलियो भन्ने कुरा चाहिँ एकदमै स्पष्ट रूपमा यहाँनिर लुकाले लेखेका हामी पाउँछौँ यो पुस्तकमा। अनि त्यस पछाडि लुकाले यो पुस्तक लेखिसकेपछि उनको एकजना अधिकृत माननीय थियोफिलसलाई चाहिँ पठाएका हामी पाउँछौँ। जब हामी प्रेरित 1:1 हामी हेर्छौँ भने त्यही व्यक्तिको नाम यहाँनिर हामी पाउँछौँ। लुकाले यो लेखिसके पछाडि एकजना रोमी अधिकृत माननीय थियोफिलसलाई चाहिँ पठाएको हामी पाउँछौँ। अहिले सांसदहरूमा हामी हेर्छौँ भने माननीय भन्ने जुन शब्दहरू हामी पाउँछौँ, सुरुमा हामी चाहिँ बाइबलमा पाउँछौँ यो शब्द, होइन? त्यस पछाडि लुका चाहिँ को हो भन्दाखेरिमा लुका चाहिँ मध्यपूर्वको सिरिया देशको एन्टिओखिया भन्ने एउटा सहरका मानिस थिए। सायद पावल एन्टिओखमा बस्दाखेरि लुकालाई भेटेको हुनुपर्छ। त्यस पछाडि हामी हेर्दै गयौँ भने प्रेरित 27:28 गएर हामी हेर्छौँ भने जब पावल चाहिँ त्यहाँनिर रोममा पुग्दछ, रोममा पुगेको अवस्था त्यहाँनिर लुका पनि साथमै बसेको हामी पाउँछौँ। यो कुराले चाहिँ एउटा उत्साह के दिन्छ भन्दाखेरिमा सहकर्मीहरू चाहिँ सधैँ सँगसँगै, होइन, त्यहाँनिर पावल, होइन, रोममा पुग्दाखेरि अवश्य पनि आफ्नै घरमा त्यहाँनिर नजरबन्दी है गरेर राखिएको हुन्छ, तर त्यो अवस्थामा पनि आफ्नो सहकर्मीले चाहिँ यहाँनिर छोडेको हामी पाउँदैनौँ। एन्टिओखियाको मानिस पनि त्यहाँनिर अब रोममा पुगेर पावल सँगसँगै हामी देख्छौँ। त्यही कारणले एउटा मिसनमा, एउटा सेवकाईमा सँगसँगै हुनु चाहिँ कति महत्त्वपूर्ण कुरा हो। अनि प्रेरितको पुस्तकलाई प्रेरितहरूको काम भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरिमा वास्तवमा प्रेरितको पुस्तकलाई चाहिँ प्रेरितहरूको काम भनेर, होइन, यसलाई चाहिँ हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ। अनि प्रेरितको पुस्तकलाई प्रेरितहरूको काम भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरिमा क्रिस्चियन मण्डलीको सुरुवातको विषयमा लेखिएको कारण, क्रिस्चियन मण्डलीको सुरुवातको अथवा इतिहासको, हामी मण्डलीको इतिहासको विषयमा लेखिएको कारण यस पुस्तकलाई चाहिँ प्रेरितहरूको पुस्तक भनेर चिनिन्छ। किन भन्दाखेरिमा हाम्रो इतिहासलाई हामी हेर्छौँ भने प्रेरितको हामी 2 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर पवित्र आत्माको आगमन भइसके पछाडि त्यहाँनिर मण्डलीको जन्म भएसँगै त्यस पछाडि, होइन, लुकाले विस्तृत रूपमा एकदमै असल तरिकाले बताएको छ। यसलाई चाहिँ हामी एकदमै केलाएर जानेछौँ। हरेक पद, हरेक अध्याय एकदमै बुझ्ने सरल तरिकाले चाहिँ हामी पास्टर सिमन र म तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछौँ। विशेष गरी यो कक्षा तपाईँहरू जतिजना यहाँनिर हुनुहुन्छ तपाईँहरूको लागि पनि हो, अनि हामी पनि सिक्दैछौँ, होइन? हामी सबैजना, होइन, परमेश्वरको वचन हामी सिक्छौँ, कारण हामी सबैजना बाइबलका मानिसहरू, बाइबलका विद्यार्थीहरू हौँ, होइन? हामी सिक्दै जाने कुरा छ। अनि त्यस पछाडि जुन कामहरू प्रेरितहरूले गरे ती कामहरू पवित्र आत्माको शक्तिले नै गरेको हो। अनि यो पुस्तक चाहिँ पवित्र आत्माको कार्यको विषयमा एकदमै विस्तृत रूपमा लेखेको हामी पाउँदछौँ। यहाँनिर प्रेरितहरूले जति कार्यहरू गरेको हामी पाउँछौँ, ती सबै कार्यहरू चाहिँ केवल पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा चाहिँ गरेको हामी पाउँछौँ। किन भन्दाखेरिमा प्रेरित 1:8 हामी पाउँछौँ, जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? सामर्थ्य पाउनेछौ, शक्ति पाउनेछौ। त्यस पछाडि तिमीहरू कहाँ? यरूशलेमदेखि सारा यहुदिया अनि सामरिया अनि पृथ्वीको पल्लो छेउसम्म नै तिमीहरूले के गर्नेछौ? परमेश्वरको कार्यहरू गर्नेछौ भनेर। वास्तवमै यो जब यो पदलाई म हेर्छु, जब यो पदलाई मैले बुझ्छु भने पवित्र आत्माको शक्ति र सामर्थ्य बिना हामी केही पनि गर्न सक्दैनौँ। इभन पवित्र आत्मा नपाएको व्यक्तिले झन् परमेश्वरको महिमा पनि गर्न सक्दैन। त्यही कारणले परमेश्वरको कार्यहरू गर्नको लागि, होइन, हामीलाई चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि पवित्र आत्माको शक्ति र पवित्र आत्माको सामर्थ्यद्वारा मात्रै अब हामीले परमेश्वरको कामहरू हामी गर्न सक्छौँ। किन भन्दाखेरि यरूशलेम दिएको छ त्यहाँनिर, होइन, सारा यहुदिया भनेको छ। सारा यहुदिया भनेपछि कति ठुलो प्रान्त, अनि सामरिया भनेपछि कति ठुलो पहाड, होइन, अनि पृथ्वीको पल्लो छेउ भनेपछि त, होइन, पूर्व कहाँ हो, पश्चिम कहाँ हो, होइन, धेरै ठुलो इलाका। यो पृथ्वी धेरै ठुलो छ, गोलो छ, होइन। अनि परमेश्वरले चाहिँ हामीलाई के भन्नुहुन्छ? जाओ भन्नुहुन्छ, होइन, जाओ भन्नुहुन्छ। त्यही कारण ती सबै ठाउँहरूमा पुग्नको लागि चाहिँ परमेश्वरले हामीलाई आज्ञा मात्रै गर्नु भएन, प्रतिज्ञा मात्रै गर्नु भएन, तर उहाँले पवित्र आत्मा पनि हामीलाई दिनुभयो। किनभने पवित्र आत्मा म तिमीहरूलाई दिनेछु भनेर भन्नुभएको छ नि त, होइन। येशू ख्रीष्टले जब म माथि पिता कहाँ जानेछु अनि तिमीहरूलाई म एक्लो छोड्ने छैन, तिमीहरूलाई चाहिँ म पवित्र आत्मा पठाउनेछु। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। 40 दिन 40 रात चेलाहरूसँगै बसिसके पछाडि उहाँ चाहिँ स्वर्गरोहण हुनुभयो र स्वर्गरोहण हुनुभएको 10 दिन पछाडि पवित्र आत्मा पठाउनु भयो। त्यसलाई चाहिँ 50औँ दिन, पेन्तिकोसको दिन भन्छ नि, होइन, 50औँ दिन।
अनि जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माको आगमनसँगै त्यहाँनिर मण्डलीको जन्म भएको छ। अनि मण्डलीलाई अब के भन्नुहुन्छ परमेश्वरले? अब तिमी चाहिँ यरूशलेममा हैन, सारा यहुदियामा अनि सामरियामा अनि पृथ्वीको पल्लो छेउसम्म नै तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ। उहाँको साक्षी हुनका लागि उहाँले चाहिँ हामीलाई पवित्र आत्माको शक्ति र सामर्थ्य दिनुभएको छ। त्यही कारणले संसारभरि क्रिस्चियनिटी हैन, क्रिस्चियनहरू, इसाईहरू हैन, हामी विश्वासीहरू किन एकदमै बढिरहेका छौँ, किन बढिरहेका छौँ, किन बढिरहन्छ हैन? बाइद यो मण्डली चाहिँ बढिरहन्छ, यो बढ्ने क्रम जारी रहन्छ। किन बढिरहेको छ भने यो परमेश्वरको प्रतिज्ञा हो। संसार चकित पर्छ, शैतान छक्कै पर्छ हैन? किन बढिरहेको छ हेर्नुहोस् त। अहिले हामी सुसमाचार सुनाउन बाहिर जाँदाखेरि 10 जना मानिसहरूलाई हामीले भेट्यौँ भने त्यो 10 जना मान्छेमध्ये एकजना चाहिँ विश्वासी हामी भेट्छौँ। तर यो हाम्रो कमजोर पक्ष है। फेरि ए 10 जना मध्ये एकजना त क्रिस्चियनै भेट्छौँ, किन जानु र? होइन, ती सबै 10 जनालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, नष्ट हुन दिनुहुन्न। यसकारण हामी जान्छौँ हैन, चाहे त्यो यरूशलेमको वरिपरि किन नहोस् हैन, हाम्रो पेप्सीकोलाको वरिपरि किन नहोस् हैन, हाम्रो 77वटा जिल्ला छ हैन, हामीसँग कति सुन्दर उद्देश्य छ हैन। यसको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। म कति मण्डलीको पास्टर अगुवाहरूलाई हामी भेट्छौँ, चिनजान हुन्छ, उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि तपाईँहरूको हप्ताको स्केड्युल के छ तपाईँहरूको भनेर सोद्धाखेरि खालि घरेलु सङ्गति र साप्ताहिक सङ्गति मात्रै प्राय म सुन्छु, र प्रार्थना सङ्गति, सुसमाचारको कार्यक्रमहरू हैन, अझ मिसन ट्रिपमा जाने कुराहरू त पटक्कै पाइँदैन। र ग्रेटर ग्रेसले चाहिँ किन सुसमाचारको निम्ति धेरै हामी फोकस गर्छौँ भने प्रभुको आज्ञा हो। हामी यरूशलेममा मात्रै होइन, हामी सारा यहुदियामा पनि पुग्नुपर्छ हैन। सायद अलिक पर होला, सायद सामरिया अझै पर होला हैन, कोही नपुगेको ठाउँ हैन, सबैले घृणा गरेको ठाउँ हुनसक्छ हैन, सायद पृथ्वीको पल्लो छेउसम्म अझै कोही पुग्न सकेको छैन होला। परमेश्वरले चाहिँ अवश्य पनि हामी मण्डलीलाई हामीलाई प्रयोग गर्नुहुन्छ। त्यही कारणले यसैको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। हामी हाम्रो पाइलाहरू हामी सार्छौँ, हामी जान्छौँ। त्यस पछाडि हामी प्रेरितको पुस्तकले मण्डली चाहिँ उहाँको काममा लगाउनु भएको माध्यम भन्दछ। हामी मण्डली चाहिँ परमेश्वरको माध्यम हो हैन। हामी माध्यम, हेर्नुहोस् त, हामी माध्यम परमेश्वरले हामीलाई बनाउनु भएको छ। तपाईँको घर, तपाईँको छिमेकमा, तपाईँको समुदाय, तपाईँको टोल, गाउँ हैन, हाम्रो घर घरमा अझ परमेश्वरले हामीलाई माध्यम बनाउनु भएको छ। हाम्रो नगरपालिका, हाम्रो गाउँपालिका हैन, महानगरपालिका, हामी कुन प्रान्तमा छौँ, कुन सहरमा छौँ, त्यही सहरमा चाहिँ परमेश्वरले हामीलाई के एउटा माध्यमको रूपमा हामीलाई राख्नुभएको छ, परमेश्वरलाई चिन्ने हैन। जब हामी कुनै एउटा ठाउँमा हामी पुग्छौँ भने मानिसहरू हामी विश्वासी भन्न बित्तिकै अलिकति उहाँहरूको हैन मुहार कालो बनाउँछन्। मलाई अचम्म लाग्छ किन हैन, हामीले त के गर्नु गएको हुँदैनौँ, तर शैतानले चाहिँ विशेष गरी उनीहरूको मुहारलाई कालो बनाइदिने गर्दछ। तर हामी कुनै एउटा सहरमा हामी परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ भने त्यो सहर, त्यो देश, त्यो जिल्ला सबै बचाउने एउटा उद्देश्यले परमेश्वरले हामीलाई पठाउनुहुन्छ। निनब्बेको उदाहरण हेरौँ त, निनब्बेको मानिसहरू दुष्ट थिए हैन, तर परमेश्वरले योनालाई पठाउनु भयो। योना जानु मानेन हैन, माछाको पेटभित्र हामी बसेको देख्छौँ। फेरि परमेश्वरले योनालाई मिसन फिल्डमै उकाल्नु भयो हैन, निनब्बेमै उकाल्नु भयो परमेश्वरले हैन, माछाद्वारा। जब योना त्यो ठाउँमा पुगिसके पछाडि सबै हैन निनब्बेको मानिसहरू हैन सबैले चाहिँ त्यहाँनिर परमेश्वरलाई पाएका हामी पाउँछौँ। हेर्नुहोस् त, तपाईँ र हामी कुन ठाउँमा छौँ? मानिसहरूको मुख कालो भयो भन्दैमा निराश नहुनुहोस्। त्यो ठाउँको मानिसहरू दुष्ट है हुँदैमा हामी निराश हुनुपर्ने कुनै कारण म देख्दिनँ, किनभने बाइबलले हरेक कुराहरूको है यहाँनिर बताएको छ। हरेक कुराहरूबाट बाइबलले हामीलाई उत्साह दिएको छ। त्यही कारण हामी माध्यम हौँ प्रिय। अनि त्यस पछाडि यस पुस्तकले येशू प्रभु स्वर्गमा रहेर पनि आफ्ना प्रेरितहरू, आफ्नो मण्डलीहरू प्रयोग गरेर कसरी कार्य गर्नुहुन्छ भन्ने एउटा सन्देश दिँदछ प्रेरितको पुस्तकले। हेर्नुहोस् त, हाम्रो प्रभु येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। उहाँ स्वर्गमा रहेर पनि आज तपाईँ र हामी मण्डलीलाई, प्रेरितहरू अब छैनन् हैन, प्रेरितको समय सकियो हैन, अहिले चाहिँ परमेश्वरले चाहिँ हामीलाई मण्डली राख्नुभएको छ। हामी सबैजना मण्डलीहरू हौँ र मण्डलीलाई प्रयोग गरेर परमेश्वरले चाहिँ आफ्नो कार्य कसरी गर्दै हुनुहुन्छ एउटा महत्त्वपूर्ण सन्देश चाहिँ प्रेरितको पुस्तकले यहाँनिर दिएका हामी पाउँछौँ। तपाईँ र हामी आफै सोचौँ न, तपाईँ र म कुन समयमा प्रभुलाई विश्वास गरेँ?
त्यो समयमा हाम्रो गाउँमा कतिजना विश्वासीहरू थिए, त्यो कल्पना गर्नुहोस् त, हामी कमै पाउँछौँ। र आजको दिनसम्म है, तपाईँहरूले विश्वास गर्नुभएको दिनदेखि आजको दिनसम्म तपाईँले हेर्नुहोस् त, काउन्ट गर्नुहोस् त, सोच्नुहोस् त, कति परमेश्वरले कति है वृद्धि गर्नुभएको छ। म मेरो गाउँको कुराहरू मैले सुनेँ भने 2061 सालमा मैले प्रभुलाई विश्वास गरेँ। मेरो गाउँमा कोही पनि विश्वासी थिएन, म मात्रै विश्वासी थिएँ। अनि जब म सिरा भन्ने ठाउँमा विश्वास गरेर म घर फर्केँ, कोही पनि थिएन, मसँग एउटा बाइबल थियो, परमेश्वर मसँग हुनुहुन्थ्यो। खास भन्नुपर्दा मलाई राम्ररी प्रार्थना गर्न आउँदैन थियो होइन, तर मैले सिकेँ होइन, मैले प्रभुसँग प्रार्थना गर्न सिकेँ। जहिले पनि म त्यो प्रभुले सिकाउनु भएको प्रार्थना मात्रै रिपिट गर्थेँ। सायद प्रार्थना गर्नुपर्ने यसरी नै होला भनेर मैले सोच्थेँ, हो त्यो पनि तरिका हो, तर पनि प्रार्थना गर्नुपर्ने त धेरै विषयहरू रहेछ नि त होइन, गाउँको मानिसहरूले पनि मुक्ति पाउन सकुन् भनेर। जब त्यो कुरा मैले जाने सिकेँ अनि गाउँको निम्ति मैले प्रार्थना गरेँ। अनि जब त्यो गाउँको निम्ति मैले प्रार्थना गरेँ, मेरो 7 जना दाजुभाइहरू मम्मी बुवाको निम्ति मैले प्रार्थना गर्न सुरु गरेँ। परमेश्वरले हरेक मेरो प्रार्थनाको जवाब दिनुभएको छ। परमेश्वरले चाहिँ भनौँ न, मद्वारा पनि परमेश्वरले कति धेरै महत्त्वपूर्ण कार्यहरू गर्नुभएको कुरा मैले महसुस गरेँ। यो मेरो साइडको मेरो गवाही हो। हेर्नुहोस् त, तपाईँहरू सबैलाई मैले सोधेँ भने तपाईँहरू प्रत्येकको जीवनमा परमेश्वरले महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ। कहिलेकाहीँ हामी अलिकति यो सम्झिनको लागि हामी कहिलेकाहीँ बिर्सिन्छौँ। हेर्नुहोस् त, तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि प्रिय, तपाईँ जुन गाउँको हुनुहुन्छ नि होइन, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको क्षणदेखि यताको समयलाई हेर्नुहोस् त, तपाईँको प्रार्थनाको कारण, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको कारण त्यो गाउँमा, त्यो ठाउँमा कति मानिसहरू परमेश्वरमा आएका छन्, कति मानिसहरूले मुक्ति पाएका छन्। हामी पृथ्वीमा जब हाम्रो जीवनद्वारा, हामीले सुनाएको सुसमाचारद्वारा कुनै एउटा व्यक्तिले विश्वास गर्यो भने त्यो जतिको ठुलो प्रगति र उन्नतिहरू के हुन सक्छ र? त्यही कारणले हामी यसको निम्ति हामी परमेश्वरले यस ठाउँमा हामीलाई राख्नुभएको छ। परमेश्वरले चाहिँ हामीद्वारा काम गर्नुहुन्छ। पास्टर सिबिलीले भन्नुहुन्थ्यो, कुनै एउटा पास्टरलाई उहाँले भेट्नुभयो अरे, अनि त्यो पास्टरले मैले यति हजारौँ विश्वासीहरूलाई, मैले अविश्वासीहरूलाई सुसमाचार सुनाएर मैले विश्वासमा ल्याएँ, मैले होइन सयौँलाई मैले बप्तिस्मा दिएँ, मसँग अहिले धेरैवटा मण्डलीहरू छन्। हामी आफैले केही पनि गर्न सक्दैनौँ। यस्तो प्रेरितको पुस्तकलाई जब हामी हेर्छौँ भने हामी केही पनि होइनौँ, हामी एउटा माध्यम मात्रै रहेछौँ। अनि पवित्र आत्मा हामीलाई दिनुभएको रहेछ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, अन्त पवित्र आत्माद्वारा चाहिँ परमेश्वरले चाहिँ शक्ति र सामर्थ्य दिनुभए पछाडि चाहिँ बल्ल हामीले चाहिँ होइन परमेश्वरले चाहिँ हामीद्वारा चाहिँ काम गर्नुभएको कुरा हामीले होइन यहाँनिर हामी पाउँछौँ, यो कुरा हामी सिक्छौँ। त्यही कारण हामी प्रार्थना गरौँ होइन, परमेश्वरले अझ होइन उहाँको पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा हाम्रो जीवनमा होइन एउटा माध्यम भएर धेरै कामहरू हुन सकोस्, हाम्रो गाउँको प्रत्येक मानिसहरू बाँच्न सकुन्, हाम्रो टोलको, हाम्रो देशको हरेक मानिस, नेपाल देश चाहिँ सिङ्गो नेपाल देश चाहिँ स्वर्गमा हुनुपर्छ होइन। यसको निम्ति हामी प्रार्थना गर्न जरुरी छ। पवित्र आत्माले हामीलाई शक्ति र सामर्थ्य दिनुहुन्छ। यो अति एकदमै मिठो लाग्छ मलाई। अनि यस कुराले आधिकारिक, अनि यस पुस्तकले आधिकारिक मण्डली स्थापना र मिसनरी पठाउने ठोस कुराहरू सिकाउँदछ। यो प्रेरितको पुस्तकले आधिकारिक रूपमा मण्डली कसरी स्थापना भयो, ठ्याक्कै यो कुरा चाहिँ प्रेरितको पुस्तकले यहाँनिर बताएको छ। पेन्तिकोसको दिन पवित्र आत्मा आउनु भए पछाडि होइन आधिकारिक रूपमा, अफिसियली रूपमा त्यहाँनिर चाहिँ मण्डली स्थापना भएको कुरा हामी यहाँनिर पाउँछौँ। अनि एउटा महत्त्वपूर्ण कुरा बुझ्नै पर्ने, यस प्रेरितको पुस्तकले सुसमाचारको पुस्तक र रोमीको पुस्तकको बिचमा पुलको काम गर्दछ। पुलको काम होइन, पुलको काम के हो? वारीदेखि पारी पुग्ने होइन। त्यसरी नै अनि यो प्रेरितको पुस्तकले चाहिँ सुसमाचारको पुस्तक होइन हामी पाउँछौँ, मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यहाँनिर प्रभु येशू ख्रीष्टले कति त्यहाँनिर प्रतिज्ञाको कुराहरू गर्नुभएको छ, कति सुसमाचारको कुराहरू गर्नुभएको छ। अनि रोमीको पुस्तकलाई हामी हेर्छौँ भने रोमीको पुस्तक भनेको बाइबलको हिरा हो, बाइबलको डायमन्ड हो। त्यही कारणले रोमीको पुस्तकले मानिस हामी के हौँ, हाम्रो अवस्था के छ होइन, सम्पूर्ण कुराहरू त्यहाँनिर बताएको छ। तर परमेश्वरसँग कसरी जोडिने, यी सम्पूर्ण कुराहरूको पुलको कार्य चाहिँ प्रेरितको पुस्तकले गरेको हामी पाउँछौँ। त्यही कारणले प्रेरितको पुस्तक चाहिँ म एउटा मेरुदण्ड कि के भन्छ नि होइन, प्रेरितको पुस्तक चाहिँ एउटा मेरुदण्ड हो होइन। त्यही कारणले यसलाई होइन हामीले भाँच्न दिनुहुन्न। अनि प्रेरितको पुस्तकलाई प्रेरितहरू मार्फत पवित्र आत्माका कार्यहरू भन्न सक्छौँ। त्यस पछाडि केही कुराहरू प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रमुखता दिँदछ प्रेरितको पुस्तकले। हरेक पुस्तकले प्रभु येशू ख्रीष्टलाई जसरी प्रमुखता दिँदछ, त्यसरी नै प्रेरितको पुस्तकले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रमुखता दिएको हामी पाउँदछौँ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, पृथ्वीमा जब प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टले चाहिँ कफर्नहुमलाई चाहिँ आफ्नो मुख्यालय बनाउनुहुन्थ्यो है। त्यहाँ बस्नुहुन्थ्यो, अलिक पर जानुहुन्थ्यो, यता जानुहुन्थ्यो, उता जानुहुन्थ्यो, होइन? एउटा मुख्यालय चाहिँ कफर्नहुमलाई चाहिँ उहाँले बनाउनु भएको थियो। तर जब उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, चेला कहाँ बस्नुभयो, स्वर्ग रहनु हुनुभयो, अब उहाँले चाहिँ आफ्नो मुख्यालय चाहिँ फेरि स्वर्गमा नै फिर्ता गर्नुभएको छ, होइन? अनि उहाँको अहिलेको मुख्यालय भनेको चाहिँ पिताको दाहिने हात, पिताको दाहिने हात, पिताको दाहिने हातमा उहाँ बस्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, हामीले प्रार्थना गर्दा कसरी प्रार्थना गर्छौँ? अन्तिममा येशूको नाउँमा भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो पुकारा किन सुनिन्छ थाहा छ? जब हामी प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना परमेश्वरले किन सुन्नुहुन्छ भने हामी चाहिँ येशूको नाउँमा प्रार्थना गर्छौँ नि त। किन? येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बस्नुभएको छ, उहाँको मुख्यालय अहिले त्यहाँनिर छ। जब हामी येशूको नाउँमा प्रार्थना गर्छौँ अनि येशू प्रभुले चाहिँ हाम्रो प्रार्थना चाहिँ आफ्नो पितालाई भन्ने काम गर्नुहुन्छ, उहाँले मध्यस्थ गर्ने काम गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले हामीलाई सहायता नै सहायता, हरेक समयमा हामीलाई सहायता नै सहायता गर्ने काम उहाँले गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। अनि यो प्रेरितको पुस्तक चाहिँ चर्च इतिहासको चाहिँ पहिलो पुस्तक हो, हामी सबैलाई थाहा छ, चर्च इतिहासको पहिलो पुस्तक हो। त्यस पछाडि यस पुस्तकले पवित्र आत्माको बारेमा धेरै कुराहरू सिकाउँदछ। यो अब विस्तृत रूपमा हामी पछाडि डिटेल्समा हामी पछाडि हेर्नेछौँ। प्रेरितको पुस्तकले चाहिँ पवित्र आत्माको विषयमा धेरै कुराहरू सिकाउँछ, जसमा पवित्र आत्माले तपाईँ र हामीलाई अगुवाई गर्ने काम गर्नुहुन्छ है, लिडिङ गर्ने काम गर्नुहुन्छ, होइन, नेतृत्व गर्ने काम गर्नुहुन्छ पवित्र आत्माले। अनि यस पुस्तक येशूको जीवन र सेवकाईको सुसमाचारको अभिलेखहरू र पत्रहरूको बीचको पुल हो। येशू ख्रीष्टको सेवकाई र सुसमाचारका अभिलेखहरू र पत्रहरूको बीचको एउटा पुल हो। यो चाहिँ सुसमाचारको पुस्तक मात्र नभएर, रोमीको पुस्तक मात्र नभएर अरू पत्रहरू छन् नि त, होइन? अरू पत्रहरूको त्यो अभिलेखको चाहिँ एउटा के हो, बीचको चाहिँ एउटा पुल हो। किन भन्दाखेरिमा हामीले कोरिन्थीको पुस्तक पाउँछौँ, थेसलोनिकी, फिलिप्पी, होइन, रोमीको पुस्तक हामी पाउँछौँ। अनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरिमा चर्चहरू चाहिँ कसरी कोरिन्थीमा पुग्यो अथवा कोरिन्थीमा चर्च कसरी सुरु भयो, थेसलोनिकीमा मण्डली कसरी सुरु भयो, फिलिप्पीमा अनि रोममा मण्डली कसरी सुरु भयो, अनि यो प्रेरितको पुस्तकले एकदमै स्पष्ट रूपमा बताएका हामी पाउँछौँ। त्यही कारणले प्रेरितको पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण पुस्तक छ। अनि प्रेरितको पुस्तकले दिएको सन्देश चाहिँ, होइन, हामी सबैले एकदमै ध्यान दिएर बुझ्न एकदमै जरुरी छ कि पावलको पहिलो मिसनरी यात्रामा, दोस्रो मिसनरी यात्रामा, तेस्रो मिसनरी यात्रामा कुन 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 ठाउँमा पुग्नुभयो र कुन कुन ठाउँमा उहाँले चाहिँ चर्च स्थापना गर्नुभयो, एकदमै प्रष्ट रूपमा चाहिँ हामी यहाँनिर पढ्न पाउँछौँ, होइन? अनि एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यी सबै कुराहरू प्रेरितहरूको ऐतिहासिक घटनाको कारणले गर्दाखेरि हामी अन्य पत्रहरूलाई पनि राम्रोसँग हामी बुझ्न सक्छौँ। यदि प्रेरितको पुस्तक त्यहाँनिर नहुनु हुँदा त, यदि प्रेरितको पुस्तक त्यहाँनिर छैन भने हामी अरू पत्रहरू राम्रो तरिकाले हामी बुझ्न सक्दैनौँ। तर प्रेरितको पुस्तक यहाँनिर भएको कारणले गर्दाखेरि हामीले अन्य पत्रहरू पनि एकदमै राम्रो तरिकाले हामी बुझ्न सक्छौँ। त्यस पछाडि अर्को कुरा, यस पुस्तकले पहिले पत्रुसको, त्यस पछाडि पावलको सेवकाईको विषयमा एकदमै स्पष्ट रूपमा बताएको छ है। पत्रुस, येशू प्रभुको चेला पत्रुसको विषयमा र त्यस पछाडि पावलको सेवकाईको विषयमा एकदमै स्पष्ट रूपमा यहाँनिर बताएका हामी पाउँछौँ है, एकदमै। अनि मण्डली कसरी यरूशलेमदेखि यहुदिया, कसरी सामरिया र रोमी संसारको सबैभन्दा टाढाका भागहरूमा कसरी फैलियो मण्डली, अनि त्यो कुरा एकदमै स्पष्ट रूपमा यहाँनिर बताएका हामी पाउँछौँ, एकदमै स्पष्ट रूपमा यहाँनिर बताएका हामी पाउँछौँ। त्यस पछाडि प्रेरितको पुस्तकको मुख्य पद, यो चाहिँ प्रेरित 1:8, सबैले हेर्नुहोस् त, प्रेरित 1:8 एकदमै महत्त्वपूर्ण छ। जब यहाँबाट म भन्दै गर्छु भने तपाईँहरूले लेख्नुहोस्, होइन, लेख्न सक्नुहुन्छ, पछि तपाईँहरूको नोट चेक हुन्छ, होइन। यदि तपाईँले पहिले गरिसक्नु भएको छ भने पनि ठिकै छ, तपाईँलाई रिभ्यू हुन्छ। प्रेरित 1:8 हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण कुरा छ त्यहाँ।
यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदियामा, सामरियामा अनि पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। एउटा कुरा म भन्न चाहन्छु। अस्ति पास्टर सिबिलीले भन्नुभएको थियो अस्ति बुधबारको उसमा जुम क्लासमा, जब हामी उत्पत्तिको पुस्तकमा गएर हामी हेर्छौँ भने त्यहाँनिर हामी कैनलाई देख्छौँ होइन र, होइन, आदमको सन्तान कैनलाई देख्छौँ, हाबिललाई देख्छौँ। तर हाबिललाई चाहिँ कैनले के गरिदिन्छ? हत्या गरिदिन्छ। त्यस पछाडि कैनले होइन, कैन डुलुवा हुन्छ है, कैन डुलुवा हुन्छ अनि एउटा के बनाउँछ उसले? एउटा सहर बनाउँछ, एउटा सिटी बनाउँछ उसले। तर परमेश्वरको इच्छा चाहिँ के थियो भने, परमेश्वरको इच्छा चाहिँ बगैँचा थियो अरे क्या। तर मान्छेले के गर्यो? सहर बनायो है। सुन्दै हुनुहुन्छ नि? परमेश्वरको इच्छा चाहिँ के थियो? बगैँचा थियो नि त। बगैँचामै बसुन्, जीवनको रुखबाट खाउन् होइन, ती परमेश्वरको महिमा गरून्, परमेश्वर आउनुहुन्छ, भेटघाट हुन्छ, सङ्गति हुन्छ। परमेश्वरको इच्छा चाहिँ बगैँचामा थियो अरे क्या। तर मान्छेले के गर्यो? पाप गर्यो, हत्या गर्यो, डुलुवा भयो, सहर बनायो, सहर बनायो। हेर्नुहोस् त, जब हामी यो प्रेरितको पुस्तक 1:8 गएर हेर्छौँ भने यरूशलेम सहर हामी पाउँछौँ होइन, यहूदिया सहर हामी पाउँछौँ, सामरिया हामी पाउँछौँ। पृथ्वीको पल्लो छेउसम्मै पुग्दा कति हो कति सहरहरू होइन। काठमाडौँ पनि एउटा सहर हो। तर पनि मैले यहाँबाट भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा, जुनसुकै ठाउँमा सहर बनोस्, त्यो सहरमा जुनसुकै मान्छे किन नहुन्, परमेश्वरको इच्छा चाहिँ के छ अब? ती सहरका प्रत्येक मानिसहरू बाँचुन् है, ती सहरका प्रत्येक मानिसहरूले चाहिँ जीवनको रुखबाट खान पाउन्। अनि त्यो जीवनको रुख चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले अनि त्यो प्रत्येक मानिसले चाहिँ जीवनको रुखबाट खानका लागि परमेश्वरले मण्डलीलाई माध्यमको रूपमा राख्नुभएको छ। उहाँले हामीलाई एउटा काम अराउनु भएको छ। त्यो काम चाहिँ के हो? तिमी यरूशलेममा मात्र होइन, तिमी अलिकति पर यहूदियासम्म पनि जाऊ, अलिक पर सामरियासँग पनि सम्म पनि पुग, अझ पृथ्वीको पल्लो छेउसम्म पुग। प्रभुले जाऊ मात्रै भन्नु भएन, प्रभुले के पनि भन्नुहुन्छ? उहाँले आज्ञा सँगसँगै प्रतिज्ञा पनि गर्नुहुन्छ। उहाँको प्रतिज्ञा के हो होइन? उहाँले जस्तो अब उदाहरणको लागि मत्ती 28:18 देखि 20 सम्म हामी हेर्छौँ भने प्रभुले जाऊ सिकाऊ मात्रै भन्नु भएन, तिमी जुनसुकै ठाउँमा पुगे तापनि हेर तिम्रो परमेश्वर म सधैँ तिम्रो साथमा छु भनेर प्रतिज्ञा पनि गर्नुहुन्छ। त्यही कारणले हामी प्रार्थना गरौँ। हाम्रो नेपाल देशमा कतिवटा सहरहरू छन्, कतिवटा गाउँहरू छन्। अब यता हामी लुकाको पुस्तक 8:1 गएर हेर्छौँ भने येशू ख्रीष्ट स्वयं पनि पुरै गाउँ गाउँमा त्यहाँनिर घुम्नुभएको हामी पाउँछौँ। सुसमाचारको सन्देश है सुनाउँदै येशू ख्रीष्ट गाउँ गाउँमा घुम्नुभएको हामी पाउँछौँ, पुग्नुभएको हामी पाउँछौँ। येशू ख्रीष्ट यस संसारमा भिजिट गर्न आउनु भएन, उहाँको भिजिट भिसामा आउनुभएको होइन। यस संसारलाई भिजिट गर्न उहाँलाई आवश्यक थिएन, किनभने उहाँले त माथिबाट सबै वाच ओभर गर्नुहुन्छ नि त, हेर्नु सक्नुहुन्छ नि त, उहाँकै सृष्टि हो होइन। तर पनि यस संसारमा हराएको मानिसहरूलाई खोज्न आउनुभयो होइन। काठमाडौँ सहरमा कति मानिसहरू हराइरहेका छन् होइन। यता हाम्रो एसियाको सबैभन्दा ठुलो उपत्यका कहाँ हो रे? यता दाङतिरको घोराई के भन्छन् होइन, कति ठुला उपत्यकाहरू छन् होइन, पोखरा होइन। प्रत्येक उपत्यकामा प्रत्येक सहरमा मानिसहरू हराइरहेका छन् प्रिय। तर पनि परमेश्वरले तपाईँ र हामीलाई काठमाडौँमा मात्रै बस भन्नुहुन्न, अलिक परसम्मै जाऊ। त्यही भएर ग्रेटर ग्रेस चर्च नेपाल होइन, हामी 56वटा मण्डली छौँ, काठमाडौँमा मात्रै छैनौँ होइन, पूर्वी भेगमा छौँ होइन, पश्चिमका पुरै पश्चिम भेगहरूमा, सुदूरपश्चिममा पनि हामी छौँ। परमेश्वरको सुन्दर उद्देश्य हेर्नुहोस् त, हामीसँग हाम्रो पास्टरसँग कति मिठो, कति राम्रो, कति अद्भुत भिजन छ। अनि त्यो भिजनमा हामी लुकाइएका छौँ। परमेश्वरले त्यो भिजनभित्र लुकाएको प्रत्येक व्यक्तिलाई उहाँले माध्यमको रूपमा होइन हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यही कारणले म परमेश्वरलाई धन्यवाद दिन्छु ग्रेटर ग्रेस चर्च नेपालको निम्ति, पास्टर राजनको निम्ति, उहाँको भिजनको निम्ति म परमेश्वरलाई धन्यवाद। पोखरा गयौँ भने ओहो पोखरामा पनि त ग्रेटर ग्रेस चर्च छ, वा होइन। अरू कुन कुन सहर होइन, जब हामी अरू ठाउँहरूमा हामी जान्छौँ भने होइन, पछिल्लो समय धरान होइन, कति सुन्दर ठाउँ धरान होइन, अरू कति ठाउँहरूमा अझै पनि पुग्न सकेको छैनौँ हामी। प्रार्थना गरौँ, प्रार्थना गरौँ त्यो ठाउँमा पनि मण्डली होस् भनेर। प्रभुले हामीलाई यरूशलेममा मात्र होइन, यहूदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म होइन, नेपालका ती हिमाली भेगहरू हामी जान अलिकति हामी डराउँछौँ कहिलेकाहीँ। हिमाली भेगमा अब के लाग्छ होइन, लेक लाग्छ होइन, अलिकति स्वाँस हुन्छ, हामी त यस आराममा काठमाडौँमा हुर्केको मान्छे होइन, अलिक हिँड्न सकिँदैन होला होइन, मेरो उमेर यो त्यो होइन। प्रार्थना गरौँ, हिमाली भेगका ती प्रत्येक मानिसहरूले मुक्ति पाउनुपर्छ। पहाडका कुना कान्दा र कति धेरै खोला खोल्सीहरू छ, कति धेरै पाखा पोखेरा छ पहाडमा, ती प्रत्येक ठाउँमा परमेश्वरले चाहिँ हामीलाई है तिमी पुग्नुपर्छ भनेर है, ग्रेटर ग्रेस चर्च नेपाल चाहिँ पुग्नुपर्छ भनेर उहाँले इच्छा गर्नुहुन्छ। तराईमा त झन् कति धेरै फाँटहरू छन्, तराई जाँदाखेरि हुस्सु लागेर नदेखेर मात्रै हो होइन, धेरै फाँटहरू छन्, ती प्रत्येक फाँटका मानिसहरूले प्रभुलाई पाउनुपर्छ। त्यसको निम्ति परमेश्वरले हामीलाई राख्नुभएको छ। हेर्नुहोस् त, परमेश्वरले हाम्रो नेपाल देशलाई कति सुन्दर तरिकाले सृष्टि गर्नुभयो। बाहिरका मानिसहरू यो देशमा आएर, हाम्रो देशमा आएर होइन रमाउँछन्। उनीहरूको देशमा अशान्ति हुन्छ, यो हाम्रो देशमा आएर शान्ति महसुस गर्छन् होइन। एकदमै परमेश्वरले ब्लेसिङ गर्नुभएको देशमा हामी छौँ। कति सुन्दर पहाड पर्वत, खोला नाला होइन, जलस्रोतमा धनी, धेरै कुरा यहाँनिर छ। अनि यो देशमा अहिले चुनावमा जो आए तापनि हामी यो त्यो भनेर हामी जाँदैनौँ, हामी उ गर्दैनौँ, हामी प्रार्थना गर्छौँ। जुन जुन व्यक्तिहरू आए तापनि त्यो व्यक्तिले नेतृत्व गर्न चाहिँ एकदमै असल तरिकाले नेतृत्व गर्न सकोस् भनेर हामी प्रार्थना गरौँ त्यो व्यक्तिको निम्ति। अनि विशेष गरी त्यसको निम्ति भन्दा पनि हामी यो देशको प्रत्येक उच्च हुदामा बस्ने प्रत्येक मानिसहरूले चाहिँ मुक्ति पाउन सकुन् भनेर, त्यो हिमाली मानिसहरूले, त्यो पहाडका मानिसहरूले होइन, अनि तराईका मानिसहरूले होइन, सबै 77वटै जिल्ला, हरेक नगरका मानिस, हरेक गाउँपालिका मानिस, हरेक गाउँटोलका मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्न सकुन् भनेर हामी प्रार्थना मात्र होइन, हामी परिचालित हुनुपर्दछ, हामी परिचालित पनि हुनुपर्दछ होइन। त्यसको निम्ति यस ठाउँमा परमेश्वरले हामीलाई राख्नुभएको छ। परमेश्वर कति महान हुनुहुन्छ। अनि त्यस पछाडि प्रेरितको पुस्तकले निम्न पदअनुसार आफूलाई विभाजित गर्दछ। 1 अध्यायदेखि 7 अध्यायसम्म यरूशलेमको प्रारम्भिक चर्चको विषयमा यहाँनिर बताएको छ। प्रारम्भिक अथवा सुरुको 1 अध्यायदेखि 7 अध्यायसम्म। त्यस पछाडि 8 अध्यायदेखि 12 अध्यायसम्म चर्च चाहिँ अब यहुदिया र सामरियामा फैलिन्छ। हेर्नुहोस् त कति सुन्दर कुरा। यरूशलेममा मात्रै देखेको थियौँ नि त, यहुदियामा सामरियासम्म फैलिएको हामी पाउँछौँ। त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा, प्रेरित 13 अध्यायदेखि 28 अध्यायसम्म जब हामी जान्छौँ भने अब चर्च चाहिँ कहाँसम्म फैलिएको छ? पृथ्वीको टाढा टाढा है, पृथ्वीको सबैभन्दा टाढा भागहरूसम्म पनि फैलिएको हामी पाउँछौँ, फैलिएको हामी पाउँछौँ। चर्च सुतेर बसेको भए के हुन्थ्यो होइन? त्यही कारणले चर्च कहिले पनि सुत्दैन, चर्च कहिले पनि बिरामी हामी हुँदैनौँ होइन। हामी निन्द्रामा पर्नुहुन्न होइन। हामी परमेश्वरले हरेक समय तिमीहरू चाहिँ सर्प जस्तो, चनाको ढुकुर जस्तो सोझो, अनि हरेक समय तिमीहरू चाहिँ सचेत हो, जागा रहो भनेर भन्नुहुन्छ। हाम्रो देशमा जागृति ल्याउनको लागि हामी जागा हुन जरुरी छ, हामी सचेत हुन जरुरी छ, हाम्रो पाइलाहरूलाई अगाडि सार्न जरुरी छ। हामी बोल्न जान्दैनौँ भने पनि प्रभुसँग प्रार्थना गरौँ। हाम्रो ओठबाट परमेश्वरले कस्तो शब्दहरू निकाल्ने परमेश्वरले हामीलाई दिनुहुन्छ। कलस्सी 4:4 पावलले त्यहाँनिर के भन्छ, कसरी प्रार्थना गर्छ? प्रभु म के बोल्नु पर्ने हो मलाई सिकाउनुहोस्, मलाई सहायता गर्नुहोस्। पावल आफैले पनि त्यसरी होइन प्रार्थना गरेको हामी पाउँछौँ। मोसाको विषयमा पनि होइन, म बोल्न जान्दिनँ होइन, यशैया जस्तो प्रभुले भन्नुहुन्छ मेरो निम्ति को जाने? यशैयाले जुरुक्क उठेर प्रभु म जान तयार छु, म हाजिर छु, मलाई लैजानुहोस्। यशैयाले भनेन प्रभु त्यो ठाउँमा जानको लागि मलाई कसले गाडी भाडा दिने होइन, मेरो सामानहरू कसले लगिदिने, त्यो ठाउँमा गएर मलाई कहाँ बस्ने, कसले बस्न दिने, के खाने, कसले पकाइदिने। हामी यस आरामको कुराहरू हामी गर्दैनौँ। पृथ्वीमा कहीँ पनि यस आराम छैन। आफ्नै ओछ्यानमा सुत्दा पनि गाह्रो हुन्छ कहिलेकाहीँ, यो हात कहिलेकाहीँ मुखसम्म लानको लागि पनि गाह्रो हुन सक्ला होइन, जब यस्तो कुराहरू हामी गर्छौँ भने। तर यशैया जस्तो प्रभु म हाजिर छु। प्रिय, म तपाईँहरूलाई एउटा कन्फिडेन्स म के गराउन चाहन्छु भने, जब प्रभुको निम्ति प्रभु म हाजिर छु, प्रभु म जान चाहन्छु भनेर हामी भन्छौँ भने कुनै न कुनै तरिकाले कहाँ न कहाँबाट परमेश्वरले हामीलाई जानको निम्ति हामीलाई के आवश्यकता छ त्यो परमेश्वरले जुटाउनु नै हुन्छ। मैले मेरो जीवनमा अनुभव गरेको हो, खाँचो अभाव भन्ने कुरा छँदैछ, तर प्रभुको निम्ति जब म प्रभु यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु, प्रभुको इच्छा अनुसार त्यहाँनिर छ भने परमेश्वरले जसरी पनि जुटाउनु भएको छ, परमेश्वरले जसरी पनि कार्य गर्नुभएको मैले अनुभव गर्छु। कुनै पनि कुरामा कहिले पनि शर्ममा पर्नु परेको छैन।
यो परमेश्वरको प्रतिज्ञा हो कि परमेश्वरले भन्नुहुन्छ, जसले मलाई भरोसा गरेको छ त्यो व्यक्ति कहिले पनि शर्ममा पर्ने छैन। प्रभुको जन कहिले पनि शर्ममा। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। त्यस पछाडि अब धेरै छैन। अनि अझ सुरुको चर्चहरूमा हामी हेर्छौँ भने सुरुको चर्चहरूमा चाहिँ कुनै पनि शानदार भवनहरू थिएन, हैन? घर घरमा भेट्दथे, हैन? रुखमुनि, हैन? तर पनि ती मानिसहरू साहसी थिए प्रिय। ती मानिसहरू एकदमै साहसी थिए, प्रभुमा एकदमै विश्वास र भरोसा गर्ने मानिसहरू थिए। धर्मीजन जहिले पनि विश्वासद्वारा हिँड्दछ। अनि सुरुका मण्डलीलाई हामी हेर्छौँ भने ती हरेक मण्डलीका सुरुका ती विश्वासीहरू एउटा खम्बा जस्ता थिए, हैन? उनीहरू साहसी थिए। त्यसैले त त्यो समयको मण्डलीले रोमी साम्राज्यलाई पार गरेका हामी पाउँदछौँ कि रोमी साम्राज्य कति कठोर थिए, उनीहरूलाई पनि पार गरेका हामी पाउँदछौँ। अनि यो प्रेरितको पुस्तकको लेखन र उद्देश्य चाहिँ के हो भने विशेष गरी रोमी संसारभरि त्यो समयमा रोमी संसारको ठुलो प्रभाव हामी पाउँछौँ। यो पुस्तक लेख्नुको कारण रोमी संसारभरि पवित्र आत्माद्वारा सशक्त रूपमा सुसमाचार कसरी फैलाउने भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। अब हामी रूपरेखामा जानेछौँ। अन्तिममा रूपरेखा, प्रेरितको पुस्तकको रूपरेखा 1 अध्यायदेखि 7 अध्यायसम्म हामी हेर्छौँ भने यरूशलेममा ख्रीष्टको मण्डली हामी देख्छौँ यरूशलेममा। अब त्यही एक अध्यायभित्रै फेरि अब अघि 1 अध्यायको 1 देखि 7 हैन, यरूशलेममा ख्रीष्टको मण्डली। अब एक अध्यायभित्र 1 अध्यायको 1 पददेखि 5 पदसम्म ख्रीष्ट येशूको बौरी उठाए। हेर्नुहोस् त, ख्रीष्ट येशूको बौरी उठाइमा हामीले जीवित आशा पाएका छौँ। यस संसारमा धेरै बलवान बनाउँदा व्यक्तिहरू आए, म पापीलाई नाश गर्नको लागि आए भन्छ, अर्कोले भन्छ म पापीलाई सर्वनाश गर्न आए भन्छ। तर सबैभन्दा शक्तिशाली परमेश्वर आउनुभयो, येशू ख्रीष्ट आउनुभयो। उहाँले पापीलाई नाश गर्न पनि आउनु भएन, सर्वनाश गर्न पनि आउनु भएन, तर पापीलाई बचाउन आउनुभयो। अनि उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो। क्रुसमा उहाँको अन्तिम वक्तव्य के थियो? अब सिद्धियो। येशू ख्रीष्टले अब म सिद्धिएँ भनेर भन्नु भएन, तर येशू ख्रीष्टले के भन्नुभयो? अब सिद्धियो। उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि 5 सम्म हेर्नुहोस् त, उहाँको मरेकाहरूबाटको बौरी उठाए। हेर्नुहोस् त, सुरुमै यहाँनिर हामी मण्डलीलाई यहाँनिर लुकाले एउटा ठुलो जीवित आशाको विषयमा सुरुमै हामी भनेको पाउँछौँ। हेर्नुहोस् त, कुनै पनि ठाउँमा हामी जान्छौँ भने हामी हाम्रो कुराहरू गर्न थाल्छौँ भने मानिसलाई त्यो कुराले केही पनि फाइदा हुँदैन। तर कुनै पनि ठाउँमा हामी जान्छौँ, हामीसँग थोरै समय मिल्यो भने त्यो मानिसलाई अथवा त्यो साथीलाई येशू ख्रीष्टको बौरी उठाएको विषयमा हामीले भन्नु जरुरी छ। यो कुरा हामीले प्रेरितको पुस्तकमा हामी पाउँछौँ। सुरुमै उहाँको बौरी उठाएको विषयमा यहाँनिर हामी पाउँछौँ र पवित्र आत्माको प्रतिज्ञाको विषयमा यहाँनिर हामी पाउँछौँ। त्यस पछाडि 1 अध्यायको 6 पददेखि 11 पदसम्म यहाँनिर प्रेरितहरूलाई आदेश दिएको कुरा हामी पाउँछौँ। त्यो 1:8 अघि हामीले हेऱ्यौँ। त्यस पछाडि 1 अध्यायको 12 देखि 26 पदमा त्यहाँनिर चेलाहरूले प्रार्थना गरेको हामी पाउँदछौँ। प्रार्थना गर्नु कति महत्त्वपूर्ण छ। त्यस पछाडि दुई अध्यायमा चाहिँ पेन्तिकोस्टको दिनमा चाहिँ त्यहाँनिर मण्डलीको जन्म भएको हामी पाउँछौँ, पवित्र आत्माको आगमनसँगै। 3 अध्यायमा हिँड्न नसक्ने एउटा व्यक्ति ऊ निको भएको हामी पाउँछौँ। त्यति मात्रै कहाँ हो र, ऊ निको भएपछि बुरुक बुरुक उफ्रिँदै नाच्दै उफ्रँदै परमेश्वरको जय जयकार गरेको हामी पाउँछौँ। यदि परमेश्वरले हामीलाई निको पार्न चाहनुहुन्छ भने हामीलाई यसरी नै निको पार्न चाहनुहुन्छ। म नि एउटा प्यारालाइसिस भएको व्यक्ति हो। म मेरो देब्रे खुट्टा है प्यारालाइसिस भएर सुकेर गएको मान्छे। कति धामी झाँक्री गरेँ, के के गरेँ, के के गरेँ, त्यो सम्झिँदा नै मन लाग्दैन। मेरो आमा बुवा मेरो निम्ति कति रुनुभयो, कति दुःख गर्नुभयो, एकदमै त्यो हेर्न नि, त्यो बुझ्न नि म चाहँदैन होइन, एकदमै दुःख। र परमेश्वरले मलाई निको पार्नुभयो। आज म तपाईँहरूको अगाडि म किन नाच्न लजाउँदिनँ, म गाउन किन लजाउँदिनँ? म नाच्न आउँदैन अरूको जस्तो, म खन्ट्याङ खन्ट्याङ नाच्छु होइन, अरूको जस्तो भाका मिलाएर गाउन आउँदैन, तर पनि म गाउँछु।
अरूको जस्तो अब सायद परमेश्वरको वचन त्यति धेरै प्रष्ट रूपमा, पूर्ण रूपमा व्याख्या गरेर बोल्न जान्दिनँ होला, तर पनि म यहाँ है म सिक्दैछु, गर्दैछु। म परमेश्वरको मेरो जीवनबाट म जस्तो छु परमेश्वरले त्यसरी नै मलाई प्रयोग गर्नुहुन्छ। अझ सायद म कमजोरी होला, हामी सबैजना कमजोरी महसुस गर्छौँ, तर हामी कमजोरी व्यक्तिलाई नै परमेश्वरले प्रयोग गर्नुहुँदो रहेछ, होइन? हामी कमजोरी व्यक्तिलाई नै परमेश्वरले माध्यम बनाउनु हुँदो रहेछ। हेर्नुहोस् त, यो 3 अध्यायमा त्यही भएको छ, होइन? सुन्दर ढोकामा ऊ मागिरहेको छ, होइन? तर पत्रुस र यूहन्नाले के भन्छ थाहा छ? एकदमै महत्त्वपूर्ण कुरा, सुन र चाँदी हामीसित छैन, तर हामीसित जे छ म त्यो तिमीलाई दिनेछु। नासरतको येशू ख्रीष्टको नाउँमा उठ र हिँड, हिँड्यो। यदि पत्रुस र यूहन्नासँग सुन चाँदी थियो र सुन चाँदी दिएको भए त्यो सुन चाँदीले त्यो निको हुन्थ्यो र? त्यो मान्छे निको हुँदैन। त्यो सुन चाँदीले निको पार्न सक्दैन। निको पार्ने भनेको येशूको नाउँ हो। त्यही कारण धेरै मानिसहरूले मुक्ति चाहिँ अझै पनि ठाउँमा खोज्छन् क्या, त्यो ठाउँमा पो छ कि, त्यो खोल्सीमा पो छ कि, तर मुक्ति चाहिँ ठाउँमा छैन, नाउँमा छ। प्रेरित 4:12 प्रष्ट रूपमा बताएको छ कि मुक्ति चाहिँ नाउँमा। त्यही भएर यो प्रेरित 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर एउटा है हिँड्न नसक्ने व्यक्ति चाहिँ त्यहाँनिर हिँडेको छ। सुन चाँदीको नाउँमा हो र अरूको नाउँमा हो र येशूको नाउँमा? हेर्नुहोस् त, तपाईँ र मेरो प्रभु येशूको नाउँ कति शक्तिशाली छ। अनि त्यो नाउँले आज हामी तपाईँ प्रत्येक हामीलाई मुक्ति दिनुभएको छ, हामीले उद्धार पाएका छौँ, हामी सन्तुष्ट भएका छौँ, हामी आनन्दित भएका छौँ, आशिषित भएका छौँ। हो, क्रिस्चियन जीवनमा जस्तो आशिष आनन्द त अरू कहाँ छ र? किनभने हामीले महसुस गरेका छौँ नि प्रिय, होइन र? प्रभुलाई पाउनुभन्दा अगाडिको हाम्रो जीवन कस्तो अवस्थामा थियो। त्यसको मतलब मैले आर्थिक भौतिक कुराहरूमा भनेको छैन। हामीमा यो मन, यो हृदय छ, हामीसँग प्राण छ, होइन? यो हाम्रो प्राणले हिजो अनुभव गरेको कुरा के थियो र आज यो प्राण जब बाँच्यो नि, यो बाँचिसके पछाडि यो बाँचेको प्राणले अनुभव गरेको कुरा म भन्दैछु। म त यति खुसी छु कि, यति आनन्दित छु कि वा, होइन, मसँग सबै थोक छ, होइन? किनभने मसँग येशू प्रभु हुनुहुन्छ, होइन? यो कुराहरू। त्यस पछाडि 4 अध्यायमा सतावट छ र पनि त्यहाँनिर मण्डलीको वृद्धि भइरहेको छ। बाई the way, यो मण्डली वृद्धि भइरहन्छ, यो मण्डली वृद्धि भइरहन्छ, यो मण्डली बढिरहन्छ, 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 सधैँ बढिरहन्छ। उहाँको आगमन, उहाँको ऱ्याप्चर नभएसम्म यो मण्डली बढिरहन्छ। कसले रोक्ने? नेटो आयो, होइन, अरू के के आयो, होइन, भोल्टेर आयो, होइन, को को आयो, होइन, धेरै आए, बाइबललाई पुरा उ गर्न आए, होइन, नष्ट गर्न आए, होइन, विश्वासीहरूलाई नष्ट गर्न आए, होइन, हिटलरहरू जस्ता व्यक्तिहरू आए, फ्रान्सका भोल्टेर जस्ता व्यक्तिहरू आए, होइन। नेपालमा को आउँदो रहेछ? जब यो कन्टेक्स्टलाई हामी हेर्दै गयौँ भने पावल त्यहाँनिर जेलखानामा हुन्छ, त्यहाँनिर एउटा हेरोद भन्ने राजा हामी पाउँछौँ। उसले अति नै परमेश्वरको महिमा गरेन, झन् सताउने काम गर्यो। पछि कसरी मऱ्यो थाहा छ? किरा परेर मऱ्यो। त्यही कारणले होइन, हामी त सराप्दैनौँ, सराप्न नि हुन्न, होइन, हामी त प्रेम गर्नुपर्छ, आशिषको निम्ति प्रार्थना गर्नुपर्छ। तर पनि परमेश्वरको इच्छा चाहिँ किरा परेर मरेर परमेश्वर होइन गएको चाहनुहुन्न। सबैजनाले अनन्त जीवन पाएर गएको परमेश्वर चाहनुहुन्छ। त्यही कारण त्यसको लागि हामी 8 अध्यायमा यहुदिया सामरियामा ख्रीष्टको मण्डली छ। अनि सामरियामा होइन फिलिपको सेवकाईलाई हामी पाउँछौँ। अनि त्यस पछाडि 9 अध्यायमा त्यहाँनिर टार्ससको साउल, होइन, अचम्म छ। जब यो पछि विस्तृत रूपमा हामी जान्छौँ नि, यस्तो मिठो छ, यस्तो आनन्द दिने कुराहरू यहाँ हामी पाउँछौँ, होइन। अनि त्यस पछाडि 9 अध्यायको 32 देखि उता हामी हेर्छौँ भने पृथ्वीको अन्तसम्म ख्रीष्टको मण्डलीलाई हामी देख्छौँ। अनि यहुदीहरूले मात्रै होइन, अन्य जातिहरूले पनि होइन मुक्ति पाउँदो रहेछ विश्वासद्वारा, अनुग्रहद्वारा भन्ने कुरा हामी पाउँछौँ। अनि 11 अध्यायमा हामी पाउँछौँ सिरियाको एन्टिओकमा मण्डलीको सुरु। अनि 12 अध्यायमा त्यहाँनिर पत्रुसको छुटकारा हामी पाउँछौँ। पत्रुसको छुटकारा पनि अद्भुत तरिकाले त्यहाँनिर हामी पाउँछौँ, होइन। पछि हामी हेर्दै जाउँ, होइन। त्यस कारणले म तपाईँहरूलाई यो परिचयको क्लासमा उत्साह गर्न चाहन्छु। तपाईँहरू एक्साइटेड, एकदमै उत्साहित हुनुपर्दछ, एक्साइटेड हुनुपर्दछ कि यो क्लास कति महत्त्वपूर्ण छ। अनि 13 अध्यायमा पावल र बर्नबास छुट्टिएका, होइन। अनि त्यहाँनिर पावलको पहिलो मिसनरी यात्रा छ। 14 अध्यायमा त्यहाँनिर पावललाई लुस्त्रामा ढुङ्गाले हानेको हामी पाउँछौँ। यतिमा मात्रै सीमित छैन है फेरि, ए मिसनरी भएर गएपछि त पिटाइ खाइनै रहेछ, ढुङ्गाले खाइनै रहेछ, त्यति मात्रै छ र कसरी परमेश्वरले बचाउनु भयो, यो चाहिँ मुख्य कुरा हो नि त। अनि 15 अध्यायमा यरूशलेममा होइन त्यहाँनिर सभा भएका हामी पाउँछौँ, निष्कर्षको कुराहरू यहाँनिर हामी पाउँछौँ।
16 अध्यायमा पावलको दोस्रो मिसनरीको विषयमा हामी पाउँछौँ। त्यहाँनिर 16 अध्यायमा पावल र सिलास पनि त्यहाँनिर फिलिप्पीको झ्यालखानामा हामी पाउँछौँ, हैन? र पनि प्रभुमा आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा आनन्द गरको कुरा हामी पाउँछौँ, हैन? पावलले आफ्नो शक्तिले भनेर, पावलको शक्ति त के थियो? मण्डलीलाई सताउने थियो त पावलको शक्ति त, हैन? बाहिर यो पावल र साउलको नामको अर्थ पनि हामीले जान्नु पर्दछ। साउलको नामको अर्थ के हो? ठुलो। साउलको नामको अर्थ ठुलो। पावलको नामको अर्थ के हो? सानो। पहिला पावल चाहिँ साउल हुँदाखेरि ऊ ठुलो भयो, मण्डलीलाई सताउने। जब ऊ पावल चाहिँ अब, ए, साउल चाहिँ अब के भएको छ? पावल भएको छ है, नम्रतामा आएको छ, ख्रिस्टमा आएको छ, ऊ अब सानो भएको छ। अनि त्यस पछाडि उसको जीवनमा हामी परमेश्वरको काम देख्छौँ। र पावल ऊ साउल हुँदा, ऊ अलिक ठुलो हुँदाखेरि उसको जीवनमा जति कामहरू गरेका थिए आफ्नो शक्तिले, जब ऊ सानो भयो नि, जब ऊ पावल भयो नि, जब ऊ सानो भयो नि, उसको जीवनमा कति धेरै कामहरू भएका हामी देख्छौँ, होइन? हेर्नुहोस् त, बाइबलमा सबैभन्दा बढी पुस्तक लेख्ने व्यक्ति हामी देख्छौँ, होइन? वा होइन, यो हो नि त। अनि 17 अध्यायमा थेसलोनिकीमा त्यहाँनिर कुराहरू हामी पाउँछौँ पावल। अनि 18 अध्यायमा त्यहाँनिर पावल फेरि कोरिन्थीमा पुगेको हामी पाउँछौँ। अनि 19 अध्यायमा त्यहाँनिर पावल एफेससमा भएका हामी पाउँछौँ। 20 अध्यायमा पावल ग्रिस देशमा पुगेको हामी पाउँछौँ। कति गएको, कति गएको, अझ अन्तिमतिर हेऱ्यौँ भने कति चाख लाग्दछ। 21 अध्यायमा फेरि पावल यरूशलेममा पक्राउ भएको हामी पाउँछौँ। त्यहाँ 22 अध्यायमा पावलले चाहिँ त्यहाँनिर प्रचार गरेको हामी पाउँछौँ। यो पछि तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ यदि चाहनुभयो भने। 23 अध्यायमा महासभाको सामु पावल त्यहाँनिर बोलेको हामी पाउँछौँ। 24 अध्यायमा पावल चाहिँ राज्यपाल फेलिक्सको अगाडि हामी पाउँछौँ। 25 अध्यायमा पावल आफ्नो प्रतिरक्षा गर्न राज्यपाल फेस्टसका अगाडि हामी पाउँछौँ। 26 अध्यायमा पावलको स्पष्टीकरण राजा अग्रिपासँग त्यहाँनिर हामी पाउँछौँ। 27 अध्यायमा अब है अन्तिममा चाहिँ यो बुझ्नु जरुरी छ। 27 अध्यायमा अब पावल रोमको यात्रामा लाग्छ। ऊ जाने जहाजमा जम्मा 276 जना हुन्छन्। सायद त्यहाँनिर कैदीहरू हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? पछि जहाज ध्वस्त हुने बेलामा चाहिँ अरू कोही नभागुन् भनेर, होइन, त्यहाँनिर पावलले चाहिँ त्यहाँनिर बचुन्, पौडी खेल्न सक्नेहरू पौडी खेलेर जाउन्, होइन, पौडी खेल्न नसक्ने त्यहाँ फुटेको डुङ्गाको उसमा, होइन, बसेर जाउन् भन्ने कुराहरू हामी पाउँछौँ। एकदम इन्ट्रेस्टिङ छ। सबैलाई म उत्साह दिन्छु, प्रेरितको पुस्तक एकचोटि पढ्नुहोस्, होइन, पढौँ, सँगसँगै पढेर जाउँ, सिक्दै जाउँ। त्यस पछाडि बाटोमा जाँदा त्यहाँनिर जहाज त्यहाँनिर नष्ट भयो। 20 पदमा, 27 को 20 पदमा त्यहाँनिर पावलले के भन्छ? अब त बाँच्ने आशा नै छैन, होइन? समुद्र कति गहिराई हुन्छ, होइन? अनि जोखिम छ त्यहाँनिर। अनि 28 अध्यायमा चाहिँ त्यहाँनिर पावल चाहिँ त्यहाँनिर रोममा पुग्दछन् र आफ्नै घरमा त्यहाँनिर नजरबन्दी भएको हामी पाउँदछौँ। र यो नजरबन्दी भएसँगै यो प्रेरितको पुस्तक सकिन्छ। अनि यो किन नजरबन्दी हुन बित्तिकै प्रेरितको पुस्तक किन सकिन्छ भनेर भन्दै गर्दाखेरि यो चाहिँ अनगोइङ भन्छ नि, होइन? यो चाहिँ हामी मण्डली हौँ, होइन? प्रेरितको पुस्तकमा लुकाले किन नजरबन्दीमा चाहिँ समाप्त गर्छ भने अझै पनि त कति हाम्रो विश्वासीहरू नजरबन्दीमा छन्, होइन? अझै पनि हाम्रो विश्वासीहरू कतिजना जेलमा छन्। यो चाहिँ अनगोइङ छ। यो सताउने कुरा, दुष्टले सताउने कुरा सताइरहन्छ, धर्मीजन चाहिँ सताइरहन्छन्, होइन? दुष्टले आफ्नो दुष्ट काम गरिरहन्छ, परमेश्वरले चाहिँ आफ्नो काम गरिरहनुहुन्छ। त्यही कारणले, होइन, हामी परमेश्वर कति महान हुनुहुन्छ। र प्रेरितको पुस्तकमा चाहिँ पावलको प्रतिबद्धता भनेको चाहिँ हामी प्रेरित 20:24 हामी पाउँछौँ। त्यहाँ के बताएको छ भने, म आफ्नो प्राणलाई म प्रिय ठान्दिनँ, म सुसमाचार सुनाउनको लागि चाहिँ अब म मेरो दौडलाई चाहिँ पुरा गर्नेछु, म जुनसुकै ठाउँमा म पुग्नेछु। त्यही भएर पावल चाहिँ विभिन्न ठाउँहरूमा पुगेको हामी पाउँछौँ। पावलले आफ्नो प्राणलाई किन प्रिय ठान्दैन भने पावलले चाहिँ आफ्नो प्राणभन्दा पनि नबचाएको प्राणलाई चाहिँ प्रिय ठान्दछ प्रिय, होइन? त्यही कारणले पावलले चाहिँ आफ्नो प्राणलाई किन प्रिय ठान्दैन भने पावलको प्राणलाई चाहिँ परमेश्वरले प्रिय ठान्नुहुन्छ, होइन र? अनि पावलले आफ्नो प्राणलाई प्रिय ठान्दैन किनभने पावलको प्राणलाई प्रिय परमेश्वरले ठान्नुभयो।
र पावलले चाहिँ आफ्नो प्राणलाई प्रिय नठानिकन नबचाएको मानिसको प्राणलाई चाहिँ प्रिय ठान्दछ। त्यस पछाडि ऊ होइन कहाँ कहाँ पुग्दछ हेर्नुहोस् त, धेरै परसम्म पुगेको हामी पाउँदछौँ। त्यही कारणले तपाईँ र मेरो प्राण परमेश्वरले प्रिय ठान्नुभएको छ। अब हामीले हाम्रो प्राणलाई प्रिय ठान्नुभन्दा पनि नबचाएको प्राणको है प्राणलाई चाहिँ हामीले प्रिय ठान्नु पर्दछ। र हामीले यरूशलेममा, सारा यहुदियामा होइन, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म होइन हामी कहाँ कहाँ पुग्न सक्छौँ, जाउँ, विश्वासमा हामी हिँडौँ। परमेश्वरले रूप हेरेर होइन कुरा गर्नु, हृदय हेरेर कुरा गर्नुहुन्छ। हामी पनि मानिसको रूप हेरेर हामी हिँड्दैनौँ। बाइ the way, आजको डिभोसनमा त्यही थियो, दोस्रो तिमोथी 5:7 तिर होइन, त्यहाँ त्यही छ कि होइन, हामी विश्वासद्वारा हिँड्छौँ र यो देशमा हामी प्रभुको काम गर्छौँ। आमेन। परमेश्वर धन्यवाद दिन्छौँ, आजको यो समय हामीलाई आशिष दिनुभयो, सहायता गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हजुरहरूलाई ल धन्यवाद छ। ल हाजिर गर्नुहोला, कसको बाँकी छ हाजिर गर्नु।